समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। जनमत पार्टी सरकारबाट बाहिरिएको सम्बन्धी प्रसङ्गबाट डाक्टर सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। सोमबार सप्तरीको राजविराजमा प्रहरीको कुटाईबाट घाइते भएका मध्य प्रदेश संसदीय दलका नेता समेत रहेका शिक्षा मन्त्री महेश कुमार यादवको नेतृत्वमा मुख्यमन्त्रीलाई भेटेर जनमतका दुई मन्त्रीले राजीनामा बुझाएका हुन्। साँझ राजीनामा बुझाइएको उनीहरूले मुख्यमन्त्री सरोज कुमार यादव समक्ष राजीनामा पेश गरेका छन्। राजीनामा बुझाउनेमा शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र चन्दन सिंह रहेका हुन्। यसअघि समर्थन फिर्ता पत्र प्रदेश प्रमुख हरिशंकर मिश्रलाई बुझाइएको जनमत सरकारबाट बाहिरिएको जानकारी सहितको मुख्यमन्त्रीसँग समय माग गरेर राजीनामा बुझाएको हो। पार्टीका शिक्षा संस्कृति तथा यातायात मन्त्री महासचिव चन्दन सिंहले राजीनामा दिएका हुन्।
मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुर धाम विषय राजीनामा दिएको बारे उपरोक्त सम्बन्धमा मध्य प्रदेश सरकारको शिक्षा तथा संस्कृति मन्त्री रहेकोमा मन्त्री परिषदको बैठक प्राय नबसी बिना कुनै छलफल नै एकल पार्टीको निजी सम्पत्ति झैं सरकारको काम कारबाही चल्ने गरेको, आफ्नै मन्त्रालयमा समेत सम्बन्धित मन्त्रीलाई कुनै निर्णय गर्न नदिएको वा निर्णयहरूको जानकारी समेत गराउने गरेको, कुनै पनि काम गर्ने वातावरण नबनाइएको, काम सकारात्मक र जनताको हितमा बढ्न लाग्दा पटक पटक मन्त्रालय फुटाएको र यहाँसम्म कि आफ्नै मातहतको मधेस कृषि विश्वविद्यालय शिलान्यासको विषयमा जानकारी समेत नदिएको तथा कार्यक्रम स्थलमा पुग्दा आफ्नै सरकारको निर्देशनमा मर्माञ्चल मधेस प्रदेशका माननीय मुख्यमन्त्रीज्यूमाथि लाठीचार्ज गर्न लगाई घाइते बनाएको जस्ता निन्दनीय कदमहरू चलेको हुनाले आजको मितिबाट सो मन्त्री पदमा राजीनामा दिएको बेहोरा जानकारी गराउँछु। महेश प्रसाद यादव, शिक्षा तथा संस्कृति मन्त्री, मध्य प्रदेश।
मधेस सरकारमा जनमतका 13 सांसद रहेको छ। मधेस प्रदेशसभामा जनमतको 13 सांसद रहेको छ। जनमत पार्टी सरकारबाट बाहिरिएसँगै गठबन्धनमा भने कुनै असर नपर्ने देखिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 13 पकडियामा सुकुम्बासी मुसर बस्तीका 13 जनालाई एकसाथ नागरिकता प्रदान गरेको छ। आइतबार बस्तीका 10 जनालाई एकैसाथ नागरिकता प्रदान गरेको धनुषाका प्रमुख जिल्लाधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभयो। विपन्नता र अशिक्षाको कारणले लामो समयदेखि उनीहरू नागरिकताबाट वञ्चित थिए। बस्तीकै मोतीलाल सदा 48 वर्षमा नागरिकता पाएका हुन्। उनीसँगै बस्तीकै अनिता कुमारी सदा, इन्द्ररेखा सदा, विनिता कुमारी सदा, लरुवती देवी सदा, सरिता सदा, रामबाबु सदा, दिपेन्द्र सदाले नागरिकता पाएका हुन्। केही दिन अघि सो बस्तीमा नागरिकता विहीनका लागि हेल्भेटास नेपालको सहजीकरणमा मानव कल्याण समाज नेपाल संस्थाले आयोजना गरेको कार्यक्रममा प्रजीय पाण्डे पुगेका थिए। उनीहरू लामो समयदेखि नागरिकता नपाएको गुनासो गरेका थिए। कार्यालयमा जाँदा पनि कागजी प्रक्रिया पूरा गर्न नसक्दा वञ्चित रहेको गुनासोपछि कार्यालयमै बोलाएर उनीहरूलाई नागरिकता प्रदान गरेको प्रजीय पाण्डेले बताउनुभयो। उहाँका अनुसार थप 7 जनालाई कानुनी प्रक्रिया पूरा गरी छिटै नागरिकता प्रदान गरिनेछ। 2 करोड भन्दा बढी रुपियाँ भ्रष्टाचार गरेको अभियोग लागेका बाराका तात्कालीन सहायक प्रमुख जिल्ला अधिकारी सफाई पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईवटा फरक फरक भ्रष्टाचारको मुद्दा लगाएको बाराका तात्कालीन सहायक सीडीओ शिवराज सेढाईले सफाई पाएका हुन्। सेढाईले बाराको जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएको बेला भ्रष्टाचार गरेको आरोप लागेको थियो। सेढाई सहित 3 जना विरुद्ध अख्तियारले दुई छुट्टा छुट्टै मुद्दामा 2,20,02,090 रुपियाँ भ्रष्टाचार गरेको भन्दै 2079 असार 10 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले मुद्दा दायर गरेको बेला सेढाई सहायक सीडीओ थिए। टेकनारायण कुँवर, नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठले सोमबारको संयुक्त इजलासले सेढाई सहितका व्यक्तिलाई सफाई दिएको हो। सेढाई सहित ओम सप्लायर्स बाराका प्रोप्राइटर ओम शंकर प्रसाद र उक्त सप्लायर्स विरुद्ध राजस्व चुहावट गरी 79,79,979 रुपियाँ भ्रष्टाचार गरेको दावी सहित सोही बराबरको बिगो कायम गर्दै अख्तियारले मुद्दा दायर गरेको थियो। त्यसैगरी सेढाई सहित न्यू पाथीभारा सप्लायर्सका प्रोप्राइटर मीरा कुमारी श्रेष्ठ र उक्त कम्पनी विरुद्ध पनि राजस्व छली 1,20,28,090 रुपियाँ भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको थियो। दुवै मुद्दामा सेढाई र कम्पनीका प्रोप्राइटर कम्पनीले सफाई पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तात्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हरेक दिन जसो केही न केही निर्देशन दिँदै आउनुभएका प्रधानमन्त्रीले हिजो चालक अनुमति पत्र दिन यातायात व्यवस्था विभागलाई निर्देशन दिनुभएको हो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले अर्को हप्तादेखि लाइसेन्स छपाईको प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभएको छ। उहाँका अनुसार लाइसेन्स छाप्नका लागि 6 लाख प्रति कार्ड जर्मनीबाट आइसकेको छ र कार्डको गुणस्तरीय जाँच गरेपछि पूर्ण क्षमतामा लाइसेन्स छपाईको काम सुरु हुन्छ। छपाई कार्ड सकिएकोले 7 महिनादेखि अत्यावश्यक मात्रा छाप्दै आएको विभागले एक हप्तापछि पूर्ण रूपमा छपाई सुरु हुने जनाएको हो। चालक अनुमति पत्र फारम भरेर परीक्षा पास गरिसकेका 14 लाख भन्दा धेरैले लाइसेन्स पाउन सकेका छैनन्। उनीहरू राजस्व तिरेको रसिद बोकेर हिँड्न बाध्य छन्। नवीकरण हराएको र नयाँ लाइसेन्स गरी अहिले दैनिक 4000 प्रति लाइसेन्सको माग छ। सरकारले संसदको हिउँदे अधिवेशन यही माघ 22 गते बोलाउने सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले माघ 22 गते दिउँसो 4 बजे संघीय दुवै सदनको संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले कोटेश्वर चोक सुधार परियोजनाका लागि जापान सरकारको 31 अर्ब 2 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 16 को उपनियम 1 को खण्ड क बमोजिममा डाक्टर हासिम भण्डारीलाई राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको संयोजक पदमा मनोनयन गर्ने निर्णय पनि गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले जनताका 751वटा माग समेटिएको ज्ञापन पत्र सरकारलाई बुझाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहितको टोलीले मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर जनस्तरबाट आएका 751 माग र तिनका समाधानका उपाय सहितको ज्ञापन पत्र बुझाएको हो। एमाले गत मङ्सिरमा गरेको मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्राका क्रममा जनताबाट आएका गुनासो लगायतका समस्याहरू समेटेर ज्ञापन पत्र बुझाएको हो। एमाले उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार पार्टीलाई विभिन्न 46वटा जिल्लाबाट प्राप्त भएका 751वटा माग समेटिएको छ। ज्ञापन पत्रमा गण्डकीका 161, कोशीका 170, सुदूरपश्चिमका 135 र बागमतीका 133, कर्णालीका 79, लुम्बिनीका 75, मधेसका 8वटा समस्या र ती समस्याका समाधान समेटिएको उप महासचिव ज्ञवालीले बताउनुभयो।
ध्यानाकर्षण बुझाएका छौँ। ध्यानाकर्षण पत्रमा अभियानका क्रममा विभिन्न राजनीतिक दल, सङ्घ संस्था, स्थानीय तहहरू, व्यावसायिक क्षेत्र र व्यक्तिगत रूपमा समेत प्राप्त भएका यी ध्यानाकर्षणहरू जनताको नासो हो भनेर हामीले उल्लेख गरेका छौँ र यिनलाई सम्बोधन गर्नु राज्यको दायित्व हो भन्ने कुरालाई उल्लेख गरेका छौँ। यसमा हामीले मध्य पहाडी लोकमार्गको एलाइनमेन्ट चेन्ज गर्नुपर्ने कुराहरू समेत उल्लेख गरेका छौँ र यसको कार्यान्वयनका लागि, यी विषयहरूको कार्यान्वयनका लागि पार्टीको तर्फबाट पार्टी उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य विष्णुप्रसाद पौडेललाई जिम्मेवारी तोकिएको समेत प्रधानमन्त्रीलाई जानकारी गराएका छौँ। हामीले यो अभियानको क्रममा जुन जनसमर्थन प्राप्त भयो, जुन जनसहभागिता प्राप्त भयो, त्यसलाई चाहिँ एमालेको मात्रै नभएर लोकतन्त्रप्रति नै, गणतन्त्रप्रति नै जनताको समर्थनको रूपमा हामीले बुझेको, त्यस अर्थमा ग्रहण गरेको कुरा पनि उल्लेख गर्नुभएको सामूहिक हस्ताक्षर समेतका ती विषयहरू छन्। प्राथमिकतामा हेर्दाखेरि चाहिँ सडक एउटा सेन्टर बन्न सक्छ, हाम्रो त्यो निष्कर्ष छ। तर चुनौतीहरू के छन् त भनेर हामीले चुनौतीको पनि विषय सरकारलाई ध्यान आकर्षण गराएका छौँ। सबभन्दा पहिलो चुनौती बसाइँ सराइँ, जसले गर्दा श्रम शक्तिकै अभाव हुने, बस्ती नै निर्जन हुने एउटा स्थिति बनेको छ।
उचित मूल्य निर्धारण, बिचौलियाहरूकोलाई कन्ट्रोल गर्ने कुरा, विदेशी उत्पादनलाई कर लगाएर भए पनि स्वदेशी उत्पादनको संरक्षण गर्ने कुराहरू गरेका छौँ। भूमिहीनहरू ठुलो सङ्ख्यामा देखिए, पूर्जा नपाएका मान्छेहरू धेरै ठुलो सङ्ख्यामा देखिए, उनीहरूको समस्या समाधानका लागि हामीले ध्यान आकर्षण गरेका छौँ। बाँदर, बनेल, दुम्सी जस्ताहरूको कारणले पनि खेतीपाती लगाउन मान्छेहरू निरुत्साहित, एकदमै अक्षम, असफल भयो। भूकम्पले 153 जना मान्छे मरे, तर पछाडि न्यानो कपडा दिन नसक्दा, अस्थायी आवास दिन नसक्दा 34 जनाभन्दा बढीको शिशुले कठाङ्ग्रिएर मृत्यु भएको छ। यो असाध्यै लज्जास्पद कुरा हो। हामीले यो विषयमा ध्यान आकर्षण गराएका छौँ। मध्य पहाडी लोकमार्गको रिएलाइनमेन्ट, ठाउँ ठाउँमा रिएलाइनमेन्टको कुरा गरेका छौँ। त्यसमा 10वटा सहर, 12वटा सहर बसाल्ने भनेको त्यसमा काम अगाडि नबढेको कुरामा ध्यान आकर्षण गरेका छौँ। को भाषामा भन्दा दराजमा थन्किन पाउने छैनन्। मैले सम्बन्धित निकायलाई कार्यान्वयनका निम्ति ताकेता गर्नेछु र नीति कार्यक्रम र बजेट बन्ने पूर्व सन्ध्यामा तपाईहरुले यी विषयहरू ध्यान आकर्षण गराउनु हामीले आशा गरेका छौँ।
जनताबाट आएका गुनासोहरूलाई वर्गीकरण गरी तिनको समाधानका उपाय समेत लिखित रूपमा सरकारलाई बुझाएको ज्ञवालीले बताउनुभयो। ज्ञापन पत्र ग्रहण गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले यी विषयलाई आफूले गम्भीरताका साथ लिएको र एमालेको अभियानले लोकतन्त्र बलियो बनाउन मद्दत गरेको पनि बताउनु भएको पनि उपमहासचिव ज्ञवालीले बताउनुभयो। सुझावलाई दराजमा थन्क्याउने नभई कार्यान्वयन गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले दिनुभएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि नयाँ सडक क्षेत्रमा सवारी साधन पार्किङ रोक लगाउने भएको छ। महानगरले नयाँ सडक क्षेत्रका कालो पत्रे सडकहरूमा पार्किङ निषेध गर्न लागेको हो। धर्मपथ, जुद्धशालिकदेखि इन्द्रचोक, खिचा पोखरी, महाबौद्ध वीर अस्पताल तथा आसपासका कालो पत्रे सडकमा पार्किङ निषेध लागू हुनेछ। त्यसको विकल्पमा काठमाडौँ टावरमा निशुल्क पार्किङको सुविधा उपलब्ध गराइने महानगरपालिकाले जनाएको छ। उक्त स्थानमा 300 वटा चार पाङ्ग्रे र 700 वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने दावी गरिएको छ। नयाँ सडक क्षेत्रलाई पार्किङ निषेध गरेर विशेष सरसफाई अभियान थाल्ने महानगर प्रहरीले जनाएको छ। यतिखेर स्याङ्जाको पाखा पखेरा र कान्लाहरू सुन्तला पाकेर पहेलपुर भएका छन्। डोकोमा बोकेर सुन्तला बेचेका अनुभव बटोलेका किसानहरू अहिले व्यापारीहरू बारीमै सुन्तला किन्न पुग्दा दङ्ग हुने गरेका छन्। स्याङ्जा जिल्लाभरि 2000 हेक्टर क्षेत्रफलमा सुन्तला बगैँचा छ। कार्तिकको अन्तिम सातामा प्रति किलो 60 रुपियाँ र अहिले 70 देखि 80 रुपियाँको दरले सुन्तला बिक्री भइरहेको छ। यस वर्ष सुन्तला उत्पादनमा केही कमी आएको छ। करिब 85 रोपनी क्षेत्रफलमा सुन्तला खेती गरेका कृषक रामप्रसाद भण्डारी यसपटक 25 देखि 30 लाख रुपियाँ आमदानी हुने अनुमान गर्नुहुन्छ। भण्डारीको बगैँचामा अहिले 800 सुन्तलाका बोट छन्। एउटै गाउँबाट 2 करोड बढीको सुन्तला बिक्री गर्ने स्याङ्जाको सिसौसाका सुन्तलाको मूल्य भने केही बढी पर्ने गर्छ। यहाँका सबैजसो कृषकले सुन्तला बिक्री गरेर 2 देखि 10 लाख रुपियाँसम्म आमदानी गर्ने गरेको सुन्तला पाकेट क्षेत्र सञ्चालक समितिका संयोजकको भनाइ छ।
हाम्रो बजार भनेको तपाईँको स्याङ्जा, गल्याङ, पोखरा अनि त्यहाँबाट तपाईँको धादिङ, काठमाडौँ अनि त्यसपछि गएर इटहरी, भैरवासम्म चाहिँ गइरहेछ सर।
सहितका खाद्यान्न बाली लगाएका बारीमा अहिले सुन्तलाका बोटहरू हुर्किरहेका छन्। केही समयमै सुन्तला दोब्बर बनाउने कृषकको लक्ष्य छ। उत्पादन बढी भए पनि बजारको खासै समस्या नरहेको किसान बताउँछन्। स्वादका दृष्टिले देशभर छुट्टै पहिचान बनाएको स्याङ्जाको सुन्तला काठमाडौँ, पोखरा, बुटवल, नारायणगढ, भैरवा लगायतका बजारमा खपत हुने गरेको कृषक राम कमल प्रसाद भण्डारीले बताउनुभयो।
85वटा छन्। यहाँका 22,085वटा बिरुवाले फल प्रत्येक किसानहरूले 8देखि 10 लाखसम्म हाम्रो किसानहरूले आम्दानी लिनुभएको छ र मैले 27देखि 30 लाख यो वर्षको आम्दानी लिएको छु, लिने अनुमान गरेको छु। र यहाँका समग्रमा हिसाब गर्दा यहाँका किसानहरूले को हिसाब गर्दा 2देखि 2.25 करोड पर्ने हामीले अनुमान मानेका छौँ सर यो वर्ष।
जिल्लाका खास गरी अर्जुन चौपारी, फेदी खोला, पुतली बजार, वालिङ, भिरकोट, ल्याङ नगरपालिका सुन्तला पाकेट क्षेत्र हुन् भन्ने अन्य क्षेत्रहरूमा पनि राम्रै उत्पादन हुन्छ। गत वर्ष 22,000 मेट्रिक टन उत्पादन भएको सुन्तला यस वर्ष घटेर 20,000 मेट्रिक टन उत्पादन भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार यस वर्ष 1 अर्ब 25 करोड बढीको सुन्तला उत्पादन भएको छ। गत वर्ष सुन्तला बिक्रीबाट 1 अर्ब 38 करोड भित्रिएकोमा यस वर्ष प्रति हेक्टर 14,500 मेट्रिक टनको दरले सुन्तला उत्पादन भएको छ। गत वर्ष प्रति हेक्टर 16 मेट्रिक टन उत्पादन भएको थियो।
नेपालको सबैभन्दा धेरै चाहिँ
यहाँ सुन्तला उत्पादन अझ बढ्ने सम्भावना रहेको कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख विनोद हमालले बताउनुभयो।
सुन्तला उत्पादन गरेका छौँ र लगभग 1 अरब 25 करोड बराबरको यो जिल्लाबाट बाहिर निर्यात गरेका छौँ र लगभग हामीले चाहिँ 2000 हेक्टरमा सुन्तला उत्पादन गर्छौँ र अहिले धेरै ठाउँहरूमा मुख्य गरेर काठमाडौँ, पोखरा, बुटोल, नारायणगढ जस्ता ठुला ठुला बजारहरूमा हाम्रो सुन्तला बाहिर गएको छ र हामीले केही सुन्तलाहरूलाई भण्डारण पनि गरेको छौँ र सुन्तलालाई चाहिँ औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने र बजारलाई चाहिँ बजारसँग जोड्ने हामीले जमर्को गर्छौँ र प्रत्येक वर्ष सुन्तला क्षेत्र अगाडि बढिरहेको हुनाले हामीले यसमा काम गरिरहेछौँ। खास गरेर पुतली बजार नगरपालिका, बिरुवा गाउँपालिका, त्यसै गरी फेदीखोला, अर्जुन चौपारी, वालिङ नगरपालिकाहरूमा र गल्याङमा पनि विशेष गरेर हामीले चाहिँ सुन्तला वर्गका जातहरूको हामीले उत्पादन गर्दै गरेका छौँ र यसलाई उद्योगसँग चाहिँ जोड्दैछौँ र यसलाई व्यवसायसँग जोड्दैछौँ र भविष्यमा नेपालको एक नम्बर चाहिँ एउटा जिल्लाको रूपमा, सुन्तला जिल्लाको रूपमा चिनाउने हामीले स्याङ्जालाई प्रण गरेका छौँ र त्यही अनुसार।
पछिल्लो समय सुन्तला जिल्लाका किसानका जीविकोपार्जनको गतिलो माध्यम बन्दै गएको छ। सुन्तलालाई आम्दानीको मुख्य स्रोत बनाउने व्यवसायी अगुवा किसानलाई सरकारवालाले सहयोग गर्न सके यसमा निर्भर बनेका कृषकलाई फाइदा पुग्नेछ। अब आर्थिक समाचार। सरकारले कृषि र पशुपालनको क्षेत्रलाई विशेष प्राथमिकता दिएको दावी गरे पनि 6 महिनामा अर्बौं रुपियाँको कृषिजन्य वस्तु आयात भएको छ। भन्सार विभागका अनुसार विदेशबाट हरियो सागपात र तरकारी, माछा मासु, घिउ, तेल, दाल, चामल, कोदो, मकै लगायतका खाद्यान्न ल्याउने अर्बौं रुपियाँ विदेशिएको छ। साउनदेखि पुससम्ममा 22 अर्ब 22 करोड रुपियाँभन्दा धेरैको खाद्यान्न मात्र आयात भएको छ। नेपालकै पाखा पखेरामा मगन्य फलाउन सकिने कोदो पनि विदेशबाटै आएको छ। 6 महिनामा भारतबाट झन्डै 44 करोड रुपियाँको कोदो भित्रिएको छ। खाद्यान्न उद्योगका लागि चाहिने खाद्यान्न मात्र 14 अर्ब रुपियाँको आयात भएको छ। 7 अर्ब रुपियाँको बिउ बिजन भित्रिएको छ। त्यस्तै 25 अर्ब 34 करोड रुपियाँको घिउ तेल, 17 अर्ब 50 करोड रुपियाँको तरकारी, 10 अर्ब 73 करोड रुपियाँको फलफुल, 14 अर्ब 38 करोड रुपियाँको दुधजन्य पदार्थ लगायतका वस्तु पनि आयात भएको छ। हरियो सागपातदेखि धान चामलसम्म विदेशबाटै किन्नुपर्ने भएपछि नेपाललाई कृषि प्रधान देश किन भनिन्छन् भन्ने विषयमै बहस हुन थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्याको राम मन्दिरमा रामललाको अभिषेक गरेका छन्। यस अवसरमा देशभरका उत्सवको माहौल बन्न पुगेको छ। राम मन्दिरका लागि ठूलो संख्यामा मानिसहरूले चन्दा दिइरहेका छन्। सुरतका एक हिरा व्यापारीले अयोध्याको राम मन्दिरका लागि भगवान रामलाई सुन, हिरा र चाँदीले बनेको 11 करोड रुपियाँको मुकुट उपहार दिएका छन्। प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा सुरतका हिरा व्यापारी र ग्रीन ल्याब डायमन्ड कम्पनीका मालिक मुकेश पटेलले अयोध्याको राम मन्दिरको गर्भगृहमा भगवान श्रीरामका लागि तयार गरिएको मुकुट मन्दिरका ट्रस्टीहरूलाई हस्तान्तरण गरेका हुन्। विश्व हिन्दू परिषदका नेता दिनेश भाइ नवादियाले ग्रीन ल्याब डायमन्ड कम्पनीका मालिक मुकेश पटेलले राम मन्दिरमा सुन र हिराले जडित मुकुट दिने इच्छा व्यक्त गरेको भारतीय सञ्चार माध्यमलाई जानकारी दिनुभयो। नवनिर्मित राम मन्दिरमा जनवरी 22मा कुन मूर्ति स्थापना गर्ने भन्ने टुङ्गो नलागेपछि कम्पनीका दुई कर्मचारीलाई अयोध्या पठाइएको थियो। मूर्तिको टुङ्गो लाग्न बित्तिकै दुवै मजदुर मुकुटको नाप लिएर सुरत फर्किएर मुकुट बनाउन थाले। 6 किलो तौलको मुकुटमा 4.5 किलो सुन प्रयोग गरिएको उहाँले बताउनुभयो।
यसमा साना र ठूला आकारका हिरा, मणिक, मोती र नीलमणि जस्ता बहुमूल्य रत्नहरू जडिएका छन्। अब यो मुकुट भगवान रामको शिरमा सजिएको छ। प्राण प्रतिष्ठा समारोहको एक दिन अघि श्रीराम जन्मभूमि तीर्थक्षेत्र कोषका महासचिव चम्पत राईलाई हस्तान्तरण गरिएको थियो, जसको मूल्य 11 करोड रुपियाँ रहेको बताइएको छ। हिरा व्यापारी दिलीप कुमारले राम मन्दिरका लागि 101 किलो सुन दान गरेका छन्, जसको मूल्य करिब 68 करोड रुपियाँ छ। मन्दिरका 8वटा ढोकामा सुनको लेप लगाउने प्रयोग गरिएको छ, जबकि कथाकार तथा आध्यात्मिक गुरु मुरारी बापूले 11.3 करोड रुपियाँ दान गर्नुभएको छ। अन्तर्राष्ट्रिय व्यापारिक मार्ग लाल सागर तनावग्रस्त हुँदा एसिया युरोपको व्यापार महँगिन थालेको छ। इजरायलले गाजामा आक्रमण गरेको प्रतिकारमा हुथी विद्रोहीले लाल सागरमा पानी जहाजमाथि आक्रमण गरिरहेको छ। हुथी विद्रोही अमेरिका बेलायत लगायतले आक्रमण थालेपछि लाल सागर तनावग्रस्त छ। गाजाका निहत्था नागरिक नरसंहारको शिकार बनिरहँदा त्यसको प्रभाव लाल सागरतर्फ पुगेर विश्व व्यापार प्रभावित बन्न थालेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। लाल सागर र भूमध्य सागर जोड्ने स्वेज नहर हुँदै विश्वको झन्डै 12% व्यापार हुन्छ। आन्ध्र महासागरदेखि पश्चिम एसियासम्म फैलिएको भूमध्य सागरले युरोपलाई अफ्रिकासँग छुट्याउँछ। त्यस्तै इजिप्टको सुएजदेखि एडेन खाडी हुँदै अरब सागरसम्म फैलिएको लाल सागरले इजिप्ट, सुडान लगायतका अफ्रिकी देशलाई पश्चिम एसियाका साउदी अरब र यमनबाट छुट्याउँछ। यमनमा आश्रय लिइरहेका हुथी विद्रोहीले स्वेज नहर हुँदै लाल सागर मार्फत युरोपबाट एसिया पुग्ने जहाजमा रकेट र ड्रोन आक्रमण गर्ने गरेका छन्। अहिलेसम्म मानवीय क्षति नभए पनि लाल सागरमा हुथी आक्रमणमा परेर केही जहाज क्षतिग्रस्त भएका छन्। अमेरिकी जलसेनाले थुप्रै ड्रोन र मिसाइल नष्ट गरेकोले क्षति कम भए पनि यो प्रत्याक्रमण महँगो भइरहेको छ। लाल सागरको तनावले सामान ओसार्न जहाजले सिङ्गो अफ्रिका घुम्दै यात्रा गरिरहेका बीबीसीले जनाएको छ। यस कारणले एसियादेखि युरोपसम्म समग्र सामग्री ओसार पोसार गर्ने भाडा 3 गुणा महँगिएको छ। यता संयुक्त राज्य अमेरिका र बेलायतले यमनमा विद्रोही समूह हुथी विरुद्ध संयुक्त हवाई आक्रमण सुरु गरेका छन्। नयाँ हवाई आक्रमणले हुथी समूहको भूमिगत भण्डारण, मिसाइल र यसको निगरानी क्षमतालाई लक्षित गरेको अमेरिकी रक्षा विभाग पेन्टागनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।